आदरणीय दर्शकवृन्द नमस्कार। राजकृष्ण महत युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, किनभने हरेक दिन म क्रिकेट सम्बन्धी समाचार लिएर यहाँहरूको माझ उपस्थित हुनेछु। श्रीलङ्कामा बसेको आइसिसीको बोर्ड बैठकले 2026को विश्वकपको लागि एसिया क्षेत्रबाट 3 टिमले सहभागिता जनाउने स्पष्ट पारेको छ। यसअघि एसिया र एसिया प्यासिफिक क्षेत्र गरी दुईवटा टिमले समावेश हुने गरेका थिए, तर अब दुवै क्षेत्रलाई गाभेर 3 टिमले सहभागिता जनाउने भएका छन्। यस्तोमा अब नेपाल सिधै टप तिनमा पर्नुपर्ने हुन्छ। आइसिसीको बोर्ड बैठकले अफ्रिका र युरोपबाट दुई दुईवटा टिम समावेश गर्ने निर्णय गरेको छ। यस्तै अमेरिका क्षेत्रबाट पनि एक टिम सहभागिता जनाउनेछ। विश्वकपको अन्तिम खुट्किलो पार गर्न नेपालले टप 3मा पर्नुपर्ने हुन्छ। ओमान र नेपालले सिधै अन्तिम छनौट खेल्नेछन्। नेपाल र ओमान अन्तिम छनौटको लागि छनौट भइसकेका छन् भने एसिया क्वालिफायर ए र एसिया क्वालिफायर बीबाट दुई दुई टोली जम्मा 4 टोली आउनेछन्। यो छनौट प्रतियोगिता आगामी अगस्त 30 देखि सेप्टेम्बर 9 सम्म हुनेछ। यस्तै जसमा आयोजक मलेसियासहित Malaysia, Hong Kong, Kuwait, Maldives, Bahrain, Mongolia, Singapore र हङकङ समूह एमा रहेका छन् भने समूह एबाट दुई टोली छनौट हुनेछन्। यस्तै समूह बीमा युएई सहित बाँकी टोली रहनेछन् र त्यो टोलीबाट पनि दुईवटा टोली आउने। उक्त छनौट प्रतियोगिताबाट आउने 4 टोली र नेपाल र ओमान सहित जम्मा 6 टोलीको प्रतिस्पर्धा हुनेछ र टप 3मा पर्ने टोलीले 2026को टी20 विश्वकप खेल्नेछ। जम्मा 16 टिमले खेल्ने उक्त प्रतियोगिताको लागि 12 टिम पहिले नै छनौट भइसकेका छन्। हवस् त दर्शकवृन्द, मेरो भिडियोलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनभने यी र यस्तै भिडियोहरू, समाचारहरू लिएर म प्रत्येक दिन हजुरहरूको माझ उपस्थित हुनेछु। नमस्ते।